टिपिएसको माध्यमबाट जति पनि अमेरिकामा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूको लागि अत्यन्तै खुसीको खबर रहेको छ। केही समय यता नेपालको लागि लागू भइरहेको टिपिएस चाहिँ पूर्ण रूपमा खारेज भएको भनेर डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले आफ्नो वेबसाइटमा राखेको थियो। तथापि पनि अहिलेको चरणमा चाहिँ टिपिएसको माध्यमबाट जति पनि अमेरिकामा रहनुभएका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कानुनी आधारमा अमेरिकामै स्थापित गर्नको लागि जति पनि टिपिएसको माध्यमबाट रहेका व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ ग्रिन कार्डको स्ट्याटसमा लैजानुपर्छ र उनीहरूलाई चाहिँ अमेरिकामै स्थापित गर्नुपर्छ भनेर चाहिँ अमेरिकी संसदमा बिल पेश भएको छ। यसले जति पनि टिपिएसको माध्यमबाट रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, पक्कै पनि एक प्रकारको खुसी, उत्साह र सकारात्मकता पैदा गरेको छ। हामीलाई पनि त्यत्तिकै खुसी र उमङ्ग भइरहेको छ। हामी उत्सुकता छौँ यो बिल संसदमा चाँडै नै पारित होस्। मेरील्यान्डका सेनेटर क्रिस भ्यान होलन र अन्य 30 जना सेनेटरहरूले चाहिँ अमेरिकी संसदमा उक्त बिल पेश गरेका छन्। अब हेरौँ यस बिल अमेरिकी संसदमा पास हुन्छ कि हुँदैन। एक तरिकाले हेर्ने हो भने पक्कै पनि हुनुपर्ने हो र उनीहरूले राखेको मागहरू र बिलमा पेश गरेका कुराहरू जायज पनि छन्। र यदि यस बिल पास भएमा जति पनि नेपालीहरू जो टिपिएसको माध्यमबाट अमेरिकामा रहनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँले ग्रिन कार्ड प्राप्त गर्नुहुनेछ र ग्रिन कार्ड प्राप्त गरेसँगै उहाँहरूका छोराछोरी, श्रीमतीहरू, सम्पूर्ण स्पाउसहरूले चाहिँ कानुनी आधारमा चाहिँ ग्रिन कार्ड प्राप्त गर्ने र अमेरिकामा चाहिँ स्थापित हुने अधिकार प्राप्त गर्न सक्नुहुनेछ। यसले अत्यन्तै खुसी, ऊर्जा र उमङ्ग पक्कै पनि ल्याएको छौँ। हेरौँ, आश गरौँ, पोजिटिभ रहौँ। पक्कै पनि यो बिल अमेरिकी संसदमा पेश भएसँगै अब पारित हुनेछ। हस् त, हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो? यी यस्तै नयाँ खालका कन्टेन्टहरू हामीले यस युट्युब च्यानलबाट लिएर आइरहेका छौँ। यदि अझै पनि हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पक्कै पनि नभुल्नुहोला र अन्य साथीहरूलाई जानकारीको लागि भिडियो सेयर गरेर पठाउन नभुल्नुहोला। अर्को भिडियोमा पुनः भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।